तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा है। अनि आज चाहिँ हामी छुट्टीको दिन, शुक्रबारको दिन यसो घुम्न जाने भनेर चाहिँ निस्केको। अनि यस्तो पानी परेको छ कि यस्तो पानी परेको छ, अहिले चाहिँ हामी पानी परिरहेको छैन, तर पानी परेर चाहिँ लुइभिलमा चाहिँ अस्त व्यस्त छ है। अनि तपाईँले फर्स्टमा पनि हेर्न सक्नुहुन्छ हेर्नु न, हामी उता जान आँटेको, यहाँ पानीले हेर्नुहोस् त, यो पुरै रोड हो होइन। अनि यो रोडमा चाहिँ पानी,
रोड नै ब्लक।
अनि पानीले चाहिँ पुरै रोडै भरेर कहीँ जान पाएको छैन है। अनि अब चाहिँ हामी खासै उता जानुपर्ने, यो रोडबाट पारी जानुपर्ने, अनि हामी चाहिँ जानै पाएन। अब चाहिँ यहाँबाट चाहिँ फर्किन लाग्यो है। अब हामी कहाँ जाने दाइ?
अब खै घुम्दै
दाइलाई घुमाउँ भनेको दाइ घुम्न नपाउने भयो क्या।
घुमेको घुमै भयो नि।
जता गयो त्यतै रोड क्लोज छ है। अनि त्यही हो, यो आजको घुमाइ चाहिँ लास्टै बवाल भइरहेको छ हुन चाहिँ, तर पनि पानीले गर्दा चाहिँ अघि पनि अर्को ठाउँमा पनि हामी रोकिसकेको थियौँ, त्यहाँनिर चाहिँ मैले भ्लग बनाएको थिइनँ है।
हामी चाहिँ आज
अनि त्यही हो, अब
खोला कत्रो थियो।
खोला बवाल थियो नि, अब भिडियो बनाइएन। अहिले तपाईँलाई म त्यो खोलामा फेरि गएँ भने चाहिँ तपाईँलाई त्यो भिडियो देखाउँछु है त्यो खोलाको। अहिले चाहिँ हामी कहाँ जान लाग्छौँ र दाइ?
हामी अहिले त रेस्टुरेन्टहरू यताउता, एकछिन पछाडि चाहिँ मेक्सिकन डिजर्ट।
अहिले चाहिँ हामी कहाँ चाहिँ ऱ्यान्डम घुमिरह है, एक्ज्याक्टली त्यहीँ जान्छु भनेर चाहिँ थाहा थिएन, थाहा छैन, तर ऱ्यान्डमली घुमिरह। तर पनि कस्तो दामी ठाउँ चाहिँ घुमिरहेको छौँ है। लुइभिलको जे होस् एक्सपेन्सिभ ठाउँ, रिच एरिया चाहिँ घुम्दैछौँ। अनि त्यही हो, तपाईँहरूलाई अझ के के राम्रो लाग्यो भने चाहिँ तपाईँलाई भिडियो खिचेर टकटुक देखाइहाल्छु, त्यही भएर हेर्दै गर्नु होला। अहिले चाहिँ हामी घुम्दै फिर्दै अनि चाहिँ लुइभिलको चाहिँ सेन्ट म्याथ्युज भन्ने एरिया आइपुग्यौँ है। अनि सेन्ट म्याथ्युजको एरिया चाहिँ यस्तो छ। अनि यहाँ कार डिलरहरू पनि रहेछ, अनि त्यस पछाडि अटोजन पनि रहेछ है। अनि टी मोबाइलहरूको सोरुम पनि, डिलर पनि रहेछ, अनि अगाडि टेस्ला पनि रहेछ है। अनि त्यही हो, जे होस् प्लानेट फिटनेस पनि यहीँ रहेछ क्या मेरो घरबाट नजिक यो। अनि यो बाई the way यो ठाउँ चाहिँ मेरो घरबाट नजिक नजिक नै हो है, लगभग 10 मिनट जति लाग्छ, 10-12 मिनट जस्तो।
साइकल पनि रहेछ।
अनि त्यही हो, जे होस् रमाइलो रहेछ यहाँको सेन्ट म्याथ्युज एरिया पनि। अहिले चाहिँ हामी घुम्दै घुम्दै है अनि लिन्डन केन्टकी आइपुग्यौँ होइन। लिन्डन केन्टकीमा आउने बित्तिकै चाहिँ फर्स्टमा चाहिँ हामीले ट्रेन देख्नु पाइयो। अनि यहाँ ट्रेन देख्न पाएर चाहिँ मैले यसो हल्का भिडियो बनाइदिउँ भनेर होइन भिडियो बनाइदिइरहेको छु होइन। अनि यता कोही कोही चाहिँ निन्द्राले चाहिँ भुस भएर सुत्या सुतै सुत्या सुतै लास्टै हो क्या दाइ यो चाहिँ।
राति निन्द्रा, राति निन्द्रा
यो त्यसलाई चाहिँ भाते निन्द्रा भन्छ, दाइले चाहिँ भात एक ताल खाएर हिँडिदिनु भएको थियो है।
लट्ठ।
लट्ठै त्यो भाते निन्द्रा लगाएर खतम भइरहेको छ।
आँखै बन्द भइसक्यो।
अनि त्यही हो। अनि आज चाहिँ हाम्रो चाहिँ ऱ्यान्डम घुमघाम भइरहेको छ है। अनि अघि तपाईँलाई भनिसकेँ यहीँ जाने भनेर चाहिँ फिक्स भएको छैन। अनि तपाईँलाई खोला देखाउँछु भनेको थिएँ, सरी खोला चाहिँ देखाउन नपाइने जस्तो कन्डिसन आयो है, किनभने त्यो खोलामा जाने भन्दा भन्दै कहाँ निस्क्यौँ कहाँ निस्क्यौँ कि जिपिएस लगाएको छैन। अनि ऱ्यान्डमली यताउति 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 ड्राइभ गरेर हिँडिरहेको छौँ होइन। अनि त्यही भएर त्यो खोला चाहिँ देखाउन पाउँदिनँ होला सायद है, सरी है। अनि त्यही हो, अब अझै हेर्दै जानु होला अन्तिमसम्म के के देखाउँछु होइन। हल्का सामान किनेको थियो है, अनि सामान किनेको अनि बाहिर निस्कनु लाग्यो, यस्तो पानी परेको छ कि बाहिर यस्तो पानी परेको छ हेर्नु न। अनि त्यही भएर अहिले चाहिँ म गाडी कुरिरहेको छु, बाहिर गाडी ल्याउँदै हुनुहुन्छ है। हाम्रो गाडी चाहिँ आइसक्यो है मलाई लिनको लागि। अनि अब म चाहिँ यहाँ चढ्छु दौडेर गएर। हो पानी।
यहाँको स्टप साइन छ नि अगाडिको, त्यहाँबाट पनि फेरि राइट है, सबले आउँछ।
म चाहिँ भित्र आइसकेँ है। अनि म चाहिँ भित्र आइसकेँ है। यस्तो पानी परेको छ कि तपाईँलाई भनिहालेँ नि 3-4 दिन भइसक्यो पानी।
त्यो मान्छेले उठेर लिएर आउनु पऱ्यो।
यहाँ सिट बेल्ट चाहिँ लाउनुपर्छ, फर्स्ट प्रायोरिटी चाहिँ के अरे दाइ।
त्यो मान्छेले उठेर लिन आउनु पर्यो।
अनि त्यही त, अनि दाइ चाहिँ सुतिरहनु भएको छ गाडीमा,
फेरि
के गर्नु
यस्तो सुत्या सुतै सुत्या सुतै
हामीलाई हो?
होइन हामीलाई होइन यो गाडीलाई चाहिँ हो।
होइन,
अनि हर्न बजा, अनि उता उता उसबाट चाहिँ हामी राइट जानुपर्छ है।
अर्को गाडी
अनि अहिले चाहिँ दाइलाई लिन बोलाएको थिएँ नि त म भित्र गएको स्टोरभित्र, अनि पानी पऱ्यो भएर चाहिँ दाइ लिन आउनुभयो है।
ऊ यही स्टप साइन छ नि यही रुखको छेउमा,
अनि अलि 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 अगाडि सिधै सिधै जाने, अनि ऊ त्यो स्टप साइन लिएछ नि, स्टप पनि कस्तो के भन्ने त्यो रुखले छोपेर रहेछ।
यहाँबाट राइट।
अनि यहाँबाट राइट जानुपर्छ। हामी दिनभरि कता कता घुम्यौँ कता कता घुम्यौँ है। अनि भिडियो सुट चाहिँ गरिनँ मैले। अनि अहिले चाहिँ फाइनली एउटा डेस्टिनेसन लिएर चाहिँ हामी हिँड्दैछौँ है। अनि हाम्रो डेस्टिनेसन चाहिँ दियो र ज्योतिकाको घर छ है। यहाँबाट चाहिँ अलमोस्ट कति 20 मिनट जति लाग्छ होइन। अनि बाहिर हल्का अँध्यारो पनि भइसकेको छ। अनि बाहिरको पनि भ्यू हेर्नु न कस्तो दामी छ क्या, होइन त यो सही छ क्या अहिले चाहिँ भ्यू।
सही छ, क्लियर भयो नि त पानी पर्नु छ।
ल अहिले चाहिँ फाइनली हामी दियो घरमा आइसकेको छौँ है। अनि दियोको घरमा चाहिँ किन आएको भन्दाखेरि पनि यहाँ चाहिँ पूजा छ है। अनि पूजा भन्नाले घर पूजा हुन्छ नि, त्यस्तो पूजा थियो। अनि त्यही भएर हामी आएको। तर पूजाको समयमा चाहिँ आएको छैनौँ किनभने हामी ढिलो ढिलो भयो है। अनि पूजा पछाडि आएको। अनि यहाँ चाहिँ सुजाता म्याम र दाइ चाहिँ हिँड्दै हुनुहुन्छ। दाइ कस्तो फिल भइरहेछ हो र? अनि हामी चाहिँ फाइनली भित्र आइसक्यौँ है। भित्र चाहिँ यस्तो छ कि हेर्नु न, पूजा यस्तो तरिकाले गर्दै हुनुहुन्छ है। धुमधाम हुँदैछ यहाँ चाहिँ। ला चप्पल लाएर आएछ। अनि यहाँ चाहिँ पुरै मन्दिर जस्तै बनाउनु भएको रहेछ, रमाइलो भइरहेछ है। अनि भित्रको माहौल चाहिँ यस्तो थियो है। अनि अहिले चाहिँ हामीलाई बाहिर जाने। ओ ज्योतिका पनि आइन्, ज्योतिका नि आइसकेन है। अनि अब हामी चाहिँ भित्र खानाको लागि जाँदैछौँ है। भित्र खानाको लागि निमन्त्रणा दिइसक्नुभयो। जियोना उहाँ चाहिँ ज्योतिका है। अनि अघि म ज्योतिका घर जाने भन्थेँ नि, अनि अहिले ज्योतिकाको छोरी। ए पैसा पाइन्, कति पैसा पाइछन् भिडियोमा? ओहो मामाको भान्जीले पैसा पाइछन्। ल ल बधाई छ, ल बधाई छ। हाम्रो भान्जी हो नि त नि, हाम्रो भान्जीको नाम चाहिँ जियोना हो है। कति अब 2-4 दिन ज्ञानी हो नि है, है जियोना, होइन जियोना? अनि हामी चाहिँ यता भित्र आइसक्यौँ है। अनि यहाँ चाहिँ खानाको यस्तो रहेछ बन्दोबस्त चाहिँ। जे होस्, ल ल खाना खाइदिउँ, खाना खाइदिउँ ल। अनि यहाँ चाहिँ सबैजनाहरूले मिलेर खाँदै हुनुहुन्छ है। अनि यहाँ चाहिँ भाइहरूले खाना खाँदैछ है। अनि तिमीहरूको यो चाहिँ के हो त नि यो? अनि खाना चाहिँ कस्तो भइरहेछ? खाना मिठो छ? How is the food? It's good? Okay, alright. अनि यहाँ दाइले चाहिँ खाना खाइसक्नु भयो है, सुरु गरिसक्नु भएको? कति चाँडो हो त? अनि मेरो चाहिँ खाना आइसकेको छ है। अनि पुजामा यहाँ चाहिँ मासुहरू चाहिँ के हुँदैन। अनि हाम्रो चाहिँ खाना आइसक्यो र खाना चाहिँ खाँदैछौँ अब। मैले भिडियो बनाउँदै थिएँ, तिमीले हान्दै आयो। जा अनि खाना कस्तो भइरहेछ त? अनि मजा भइरहेछ सुर्दा? ज्योतिका तिमीले भर्खर खाँदा कि दोस्रोचोटि हिजोचोटि? ए भर्खर। अनि मेरो चाहिँ यहाँ चाहिँ है। अनि मैले चाहिँ मस्तले खाइरहेको छु हामीले चाहिँ। अनि खाना चाहिँ खाइसक्यो है। अनि अब चाहिँ हामी निस्किन आँटेको। अनि यहाँ चाहिँ पुरै यस्तो भिडभाड छ त, के हो माहौल छ, सबजना यसरी बस्दै हुनुहुन्छ यहाँ। अनि यहाँभित्र चाहिँ पुरै सबैजना यस्तो रातो रातोको लुगा लाएर बस्नु भएको रहेछ है। अनि यहाँ चाहिँ रमाइलो भइरहेको छ सबैजना। ल अहिले चाहिँ हामी पूजा घरबाट निस्क्यौँ है। अनि अब चाहिँ हामी अब डाइरेक्ट घर जान्छौँ होला, त्यही हो। के अरे कृष्ण दाईको घर जान्छौँ होइन? ए अझै हामी एकजना दाईको घर जानु बाँकी छ है। अनि त्यहाँबाट चाहिँ हामी घर जान्छौँ, त्यही हो।